प्रति
पूर्ण विश्वास छ। उहाँले राम्रो काम गर्नुहुन्छ, रविले राम्रो काम गर्नुहुन्छ, बालेनले राम्रो काम गर्नुहुन्छ, सुदन गुरुङ, यी तिनजना मिलेर चाहिँ राम्रो काम गर्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। त्यो पुरानोहरू मान्छेहरू त एकदम घुमाएर कुरा गर्ने, थोत्रा कुरालाई जम्मा गरेर राख्ने, त्यस्तो चाहिँ एकदम त्यस्तो तरिकाले राज्य गरेको, त्यस्तो तरिकाले राज्य गर्नुभन्दा बरु अहिले पढे गुनेका मान्छेले यस नो थोरै बोल्ने, काम धेरै गर्ने।
भोलि युवा छन्, आलो काँचो छन्, सबै कुराहरू बुझेका छैनन्, देश बिग्रिन पनि सक्छ भन्ने डर पनि त छ नि।
त्यो नपढेकाले पो बिगार्छ त। त्यसै कारणले त नि पिना जस्तै भएर पढेर चाहिँ माथिल्लो माथिल्लो स्थानमा गएर चाहिँ राम्रो गरेको। पढे गुनेको मान्छेहरूले पनि कहिले बिगारेर काम गर्न सक्छ? कहिल्यै बिगार्दैन।
तपाईँ एउटा आमा समानको हिसाबले छोरा जस्तो व्यक्तिले देशको सञ्चालन गरेसँगै अब लामो समयदेखि बन्द रहेका कल कारखाना उद्योग धन्दाहरू खोल्ने तयारी भइरहेको छ अरे, यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
कति खुसी, कति खुसी। बेरोजगारी मान्छे सटक सटकमा हिँडेको भन्दा त बरु काम गरेर बस्यो भने त हामी त कति खुसी हुन्छ, कति खुसी हुन्छ। जति कल कारखाना ती गएका, जति पहिले बेचेका, अब ती चुरोट कारखाना, अब जुन छाला जुत्ता कारखाना, यस्ता कारखानाहरू हामीलाई भन्न धेरै आउँदैन। धेरैवटा नै कारखानाहरू बेचेर उहाँले हिनामिना गर्नुभएको छ। यो कारखानाका चलाउनका लागि केही कुराका लागि पो जानलाई खोजेको हो कि भनेको जस्तो पनि लाग्यो अहिले।
हुनुहुन्छ। मैले भने झैँ तपाईँले केही समय अगाडि भन्नुभएको थियो मेरो छोराले झापामा गएर चुनाव जित्छ भन्नुभयो, प्रधानमन्त्री हुन्छ भन्नुभयो, ठ्याक्कै पुगिरहेछ अहिले, के लागिरहेछ मनमा, कतिको उत्साह छ?
उत्साह लागेको छ नि। अब जित्न नसक्ने मान्छे जित्न नसक्ने मान्छेलाई हार गर्न लाउनु भएको कुरा बालेनदेखि धेरै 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 खुसी,
आज छोरा देशको प्रधानमन्त्री हुनुहुन्छ।
धेरै कङ्ग्रेचुलेसन, धेरै खुसी,
आज छोरा देशको प्रधानमन्त्री हुँदा चाहिँ एउटा आमा भएको हिसाबले के भन्नुहुन्छ उहाँलाई?
धेरै धेरै खुसी छु नि। अब देशमा राम्रो गर्नुहुन्छ, देशहरूमा राम्रो गर्नुहुन्छ, सानो मान्छेलाई धेरै, सानो मान्छेहरूलाई चाहिँ धेरै राम्रो गरेर लग्नु भएको छ। उहाँ एकदम सत्य तरिकाले अगाडि जानुहुन्छ। त्यसो भएको कारणले नबिराउने नडराउने बालेन शाह हामीलाई कति खुसी लागेको छ।
तर उहाँ बोल्नुहुन्न, जनताको मुद्दामा कहिले पनि केन्द्रित हुँदैन, आफ्नो मनमा लागेको कुरा मात्रै बोल्नुहुन्छ भन्ने आरोप पनि लाग्छ नि।
मनमा लागेको कुरा भन्नुहुन्छ, सोधेको चाहिँ भन्नुहुन्छ, तर उहाँले काम चाहिँ एकदम धेरै राम्रो गडिलो गरी काम गर्नुहुन्छ। कोही काम गर्ने, कोही बोल्ने, त्यस्तै हुँदो रहेछ नि।
लामो समयदेखि राजनीति गरेकाहरूलाई पाखा लाएर यति बेला एउटा र्याप गाउँदै गरेको व्यक्ति देशको प्रधानमन्त्री हुँदा जनता जति धेरै उत्साहित छन्, तपाईँ पनि त्यति खुसी हुनुहुन्छ?
म धेरै खुसी। र्याप जेसुकै होस्, पढे गुनेको मान्छेहरूले धेरै वर्ष राजनीति नपढेको मान्छेले धेरै वर्ष राजनीति गर्यो, त्यसलाई ठिक हुँदैन। अब अहिले पढेको मान्छेले चाहिँ राजनीति गर्यो भने यस नो एकदम राम्रो गर्छन् भन्ने कुरा चाहिँ हामीलाई पूर्ण विश्वास छ।
तर भोलि युवा छन्, आलो काँचो छन्, सबै कुराहरू बुझेका छैनन्, देश बिग्रिन पनि सक्छ भन्ने डर पनि त छ नि।
त्यो नपढेकाले पो बिगार्छ त। त्यसै कारणले त नि पिना जस्तै भएर पढेर चाहिँ माथिल्लो माथिल्लो स्थानमा गएर चाहिँ राम्रो गरेको। पढे गुनेको मान्छेहरूले पनि कहिले बिगारेर काम गर्न सक्छ? कहिल्यै बिगार्दैन।
भनेपछि विश्वास तपाईँलाई पूर्ण रूपमा छ बालेन शाहप्रति?
पूर्ण विश्वास छ। उहाँले राम्रो काम गर्नुहुन्छ, रविले राम्रो काम गर्नुहुन्छ, बालेनले राम्रो काम गर्नुहुन्छ, सुदन गुरुङ, यी तिनजना मिलेर चाहिँ राम्रो काम गर्नुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। त्यो पुरानोहरू मान्छेहरू त एकदम घुमाएर कुरा गर्ने, थोत्रा कुरालाई जम्मा गरेर राख्ने, त्यस्तो चाहिँ एकदम त्यस्तो तरिकाले राज्य गरेको, त्यस्तो तरिकाले राज्य गर्नुभन्दा बरु अहिले पढे गुनेका मान्छेले यस नो थोरै बोल्ने, काम धेरै गर्ने।
अब अहिले त प्रधानमन्त्री बालेन्द्र शाह भारत जाने हल्ला व्यापक रूपमा छ। उसो त म 2 वर्ष मैले कार्यकाल सम्हालेको, 2 वर्ष नबितिकन जान्न भन्नुभएको बालेन्द्र शाह भारत भ्रमण जानलाई चाहिँ के मान्नुहुन्छ? साँच्चीकै एउटा देशको मन्त्री अर्को देशमा जाँदा अनौठो मान्नु हुँदैन भन्ने हो कि अर्थात् बोलेको एउटा गरेको अर्को भन्नुहुन्छ?
अब बोलेको हिसाबले चाहिँ उहाँले नजानै पर्छ। अब बाध्यता के पर्यो त जाने भन्ने कुरा चाहिँ अब अलिकति त्यो सोच्नै पर्ने कुरा हुन्छ नि।
तर हिजो त उहाँ म 2 वर्ष कार्यकाल नसम्हालिकन अर्थात् कार्यकाल सम्हालेको 2 वर्ष नबितिकन जान्न, कुनै पनि देश भ्रमण गर्दिन त भन्नुभयो हो नि।
भनेकै हो, जान्न भन्नुभएको हो, तर नजानु नै बेस बोलेको पुर्याउनलाई त्यो नजानै पर्ने हो। अब जानलाई खोज्नुभयो त अब के आवश्यक परेर जाने त, नजानु नै राम्रो छ।
तपाईँ एउटा आमा सम्मानको हिसाबले छोरा जस्तो व्यक्तिले देशको सञ्चालन गरेसँगै अब लामो समयदेखि बन्द रहेका कल कारखाना उद्योग धन्दाहरू खोल्ने तयारी भइरहेको छ अरे, यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
कति खुसी, कति खुसी। बेरोजगारी मान्छे सटक सटकमा हिँडेको भन्दा त बरु काम गरेर बस्यो भने त हामी त कति खुसी हुन्छ, कति खुसी हुन्छ। जति कल कारखाना ती गएका, जति पहिले बेचेका, अब ती चुरोट कारखाना, अब जुन छाला जुत्ता कारखाना, यस्ता कारखानाहरू हामीलाई भन्न धेरै आउँदैन।
हो।
धेरैवटा नै कारखानाहरू बेचेर उहाँले हिनामिना गर्नुभएको छ। यो कारखानाका चलाउनका लागि केही कुराका लागि पो जानलाई खोजेको हो कि भनेको जस्तो पनि लाग्यो अहिले।
हुनुहुन्छ। तपाईँको उमेरको पालामा सुचारू भएको विभिन्न कल कारखानाहरू यति बेला पूर्ण रूपमा बन्द छ। हिजो राजाले सञ्चालन गरेको, राजाको पालोमा नेपालमा निर्माण भएका जुत्ता कारखानाहरू, चुरोट कारखाना, कपडा उद्योगहरू, गोर्खाली टायर कारखानाहरू यति बेला पूर्ण रूपमा बन्द हुँदा चाहिँ मन भकानिया छ आमा?
बन्द। कति पिर लागेको छ। जति कल कारखाना बन्द भए त्यति मान्छे बेरोजगारी भएर सडकमा बदमास, चोर, डाका हरेक कुरा गर्न मान्छेलाई के पैसाको आवश्यक पर्छ, काम गरे पैसा हुन्छ। अब कल कारखाना राम्रो गरी खुलाइदियो भने आफू विदेश जान पर्दैन, हरेक नराम्रो कन्ट्रीमा गएर दुःख पाउनु पर्दैन। कल कारखाना खोलाइदिन्छु भन्नुभएको छ। अब बेरेकको ड्रेस पनि यहाँ सिलाउने भनेर चाहिँ सुदन गुरुङले भनेको छ। त्यसमा हामीलाई एकदम ठुलो गौरव छ त्यसको लागि।
यति बेला त देशले तीनवटा छोरा पाएको छ, एउटा सभापति रवि लामिछाने, अर्को प्रधानमन्त्री बालेन्द्र शाह, अर्को गृहमन्त्री सुदन गुरुङ।
सुदन गुरुङ, बालेन शाह, रवि, यो तिनजनाले कल कारखाना राम्रो खोलेर निर्दोष मान्छेहरूको उपचार गरेर बुढाबुढीलाई घर घरमा चाहिँ औषधि उपचारको हामी गर्छौँ भन्ने उहाँले त्यो गर्नुभएको पनि छ, गर्नुहुन्छ पनि, उहाँले माया गर्नुहुन्छ। पुरानो मान्छेहरूले त यो भोटका लागि मात्रै यसो एक दुई पैसा दिए जस्तो गरेको, उनीहरूले मान्छेलाई चाहिँ राम्रो, एकदम पुरानो मान्छेले त राम्रो गरेको छैन। केपीले नै राम्रो गरेको छैन, शेरबहादुर देउपाले नै राम्रो गरेको छैन। आर्जु त राक्षसै हुन्, आर्जु त राक्षसै हुन्, पैसा कति भए पनि नपुग्ने बदमास, उनले त काम गर्ने कुरै छैन।
हिजो झापामा केपी शर्मा ओलीसँग भिड्दै गर्दाखेरि मनमा डर चाहिँ कतिको थियो बालेन्द्र शाहले हार्ने हुन् कि भन्ने चाहिँ?
एउटा थोपो पनि थिएन र त मैले ग्यारेन्टी गरिदिएको थिएँ त, एक थोपा थिएन बालेनले जित्छन् भन्ने थियो। त बदमासलाई कसरी भोट दिने? त मैले बदमास गरेँ भने मलाई फेरि त्यही बदमासलाई सपोर्ट गरौँ भने देश त कहाँतिर जान्छ होला त? बदमासलाई सपोर्ट गर्दैनन्, यो बालेनले जित्छन् भन्ने कुरा चाहिँ मलाई एकदम पहिलेबाटै एकदम ग्यारेन्टी थियो र नि मैले भनेको थिएन।
कति उहाँप्रति यति धेरै विश्वास लाग्नुको खास कारण चाहिँ के हो तपाईँको?
पढे गुनेको मान्छेहरूले सत्य राम्रो काम गर्छु भन्दा कसरी विश्वास नलाग्ने भनेको? किताबमा त पानी जस्तो भएर जम्मै कहाँ कुन ठाउँमा राख्ने, कुन व्यवस्था गर्दा हुन्छ भन्ने चाहिँ उहाँहरूले त पढेको छ र पो राम्रो काम गर्नुहुन्छ भने हामीलाई विश्वास लाग्छ त। नपढेको मान्छेहरू त घुमाउने कुरो, एउटाको आग्राको कुरो लगाएर गाग्रामा लगाएर ठोकाएर रङ बिरङ गरेर जनतालाई भारी दुःख दिएको भएको हुनाले गर्दा बालेन शाहले जित्नुहुन्छ भन्ने चाहिँ मैले उस बेला योभन्दा 2 महिना चुनाव गर्ने 2 महिना अगाडि मैले ग्यारेन्टी गरेको हो।
उहाँ त 35 वर्षदेखि राजनीति गरेको व्यक्तिसँग 14 वर्ष जेल बसेर सम्पूर्ण अनुभव भोगेर आएको व्यक्तिसँग भिड्नुभयो। यता बालेन्द्र शाह भनेको मेयरमा स्वतन्त्र रूपमा लड्नुभयो, एउटा भिजन लिएर आउनुभयो। राजनीतिक ज्ञान नभएको व्यक्तिले काठमाडौँ चलाउँदै गर्दाखेरि दुखी गरिब पीडितहरूमाथि अन्याय भयो भन्ने आवाज उठेको थियो।
अब
अब फेरि बालेन्द्र शाहले देश हाँक्दै गर्दा अन्याय पो हुन्छ भन्ने डर पनि छ नि।
अन्याय हुन सक्दैन कहिले पनि। आफ्नो नेपाललाई नराम्रो बालेन शाहले कभै गर्ने नि होइन। हामीले म महानगरपालिकामा काम गरेकाले थाहा पाएका छौँ। अब केपी शर्मा ओली त एकजना मान्छे मारेर जेल बस्नुभयो, म जेल बसेँ भने मान्छे मारेर जेलमा बसेको कुन कुन ठुलो कुरो होइन। अब पढ्दै नपढेको मान्छेले राजनीतिमा पिना जस्तो भए पनि उसको भन्दा त अहिले पढे गुनेको मान्छेहरूले मात्रै राम्रो काम गर्न सक्छन् भन्ने कुरा हामीलाई एकदम विश्वास छ।
तर अहिले तपाईँले जुन पार्टीमाथि आस्था राख्नुभयो, जुन पार्टीले जित्यो भने देश कायापलट हुन्छ कि परिवर्तन हुन्छ कि, यो बुढेसकालमा भए पनि देश विकास भएको हेर्नु पाउँछु कि भन्ने ठुलो आश लिनुभयो नि, त्यो पार्टीभित्र पनि विवाद छ भन्ने छ नि।
त्यो अज्ञानी मात्रै पार्टीमा विवाद गर्छ, ज्ञानीले चाहिँ त्यो पार्टीमा गएर विवाद कभै गर्दैन। अब अज्ञानीसँग त के लाग्यो, अज्ञानीसँग त कसैको केही लाग्ने कुरै हुँदो रहेनछ।
विश्वास पुरा हामीलाई अहिले राम्रो काम गर्दैन बालेनले, रविले, सुदनले नराम्रो गर्छन् भन्ने कुरा हामीलाई एकदम त्यस्तो आत्मामा त्यो छैन नै, आत्मामा छैन नै।
आत्मामा छैन त्यो। तर हेर्नुहोस् त, शक्ति र पावरमा बसेको एक हप्ता नबित्दै एकजना मन्त्रीले राजीनामा दिनुभयो, अर्थात् बालेन्द्र शाहको एक सिग्नेचरपछि उहाँ बर्खास्ती हुनुभयो। अब राजसभा चाहिँ कसरी शुद्ध मान्ने त?
अनि राजसभा अनि आफ्नो श्रीमती ल्याएर चाहिँ त्यसरी आफ्नो श्रीमतीलाई जागिर खुवाउनु पनि त भएन नि त त्यहाँ ल्याएर। किन त्यो त बाचामा के बाचा त्यो एउटा के किताबमा एउटा बाचा करार पत्रमै उहाँहरूले पहिलेदेखि भनेको छ नि।
बाचापत्र, करारपत्र।
अनि त्यसो भएको कारणले उहाँले बदमास गर्नुभयो, उहाँले निकालिदिनु भयो, एकदम ठिक छ।
भनेपछि बालेन्द्र शाह जस्तो छोराले गरेको काम पनि ठिक छ, बालेन्द्र शाह जस्तै अर्को छोराले गरेको गलत कामको विरोध पनि तपाईँ गर्न खुलेर सक्नुहुन्छ, गलत गर्नु भएन।
खुलेर सक्छु म काम गलत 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 गर्न बालेनले गलत गर्यो भने म बालेनलाई नै भन्न सक्छु, रविले गलत गर्यो भने रविलाई नै भन्न सक्छु, सुदनले भन्यो भने पनि म सुदनलाई भन्न सक्छु, यी तिनजनालाई भन्न सक्छु। अरूले पनि जुन गल्ती गर्छ नि त्यो गल्ती गर्ने मान्छेलाई कहिले पनि माफी कहिले पनि दिनु हुँदैन।
अब पुराना दलहरूले लामो समय राजनीति गर्नुभयो, नेपालमा आज बोल्न सक्ने अधिकार ल्याउनको लागि उहाँहरूको ठुलो भूमिका छ। उहाँहरूलाई पनि त केही अधिकार त होला नि, धन्यवाद दिन पाउने, धन्यवादको पाउनुपर्ने अधिकार त उहाँहरूलाई पनि होला।
पुरानाहरूले धन्यवाद दिँदैन, किन दिँदैन? उनीहरूले पैसा धेरै कुम्ल्याएर यसरी पैसा ब्याङ ब्याङमा अटाइ नअटाइ पैसा राखेको छ, यसलाई फाल्दिन पार आफू नै यिनीहरूलाई मिल्काइदिएर मारेर आफै हुन पा हुन्थ्यो भन्ने हुनुहुन्छ। उहाँहरूले धन्यवाद दिन सके त कुरो यो विवाद त हुँदै हुँदैन थियो नि।
त्यसो भए तपाईँकै उमेरको व्यक्ति केपी शर्मा ओली र रमेश लेखक अब छोरा हिसाबले मान्ने हो भने उहाँहरूको छुटाइप्रति चाहिँ तपाईँको धारणा के छ? आक्रोश छ कि छैन? उहाँ त छुट्नु भएको छ यति बेला,
त्यो छुट्नु हुँदैन। अहिले छुटे पनि काम छैन, उसको छुटे पनि काम छैन, नछुटे पनि काम छैन। उसले धेरैवटा गल्ती गरेको छ, त्योमा छुट्यो भन्नु हुँदैन, ऊ अर्कोमा फेरि थुनिन सक्छ उनी,
भनेपछि उहाँहरू फेरि पक्राउ पर्दै हुनुहुन्छ।
फेरि पक्राउ पर्न सक्नुहुन्छ। किन उहाँले राम्रो काम गरेको छैन नि? काम राम्रो गरेको भए त अहिले सबैले समेटेर राख्ने नै थिए। उहाँले पटक पटक राम्रो काम गर्नुभएको छैन। जुन बदमास छ त्यसलाई साँचेर राख्नुभयो, त्यसलाई संरक्षण गरेर अब नराम्रो बिरुवालाई संरक्षण गरेर समातेर राख्नुभयो। अनि उहाँले त्यसो भएकाले उहाँले राम्रो काम गर्न सक्नु पनि हुन्न। अहिले उमेर पनि अब माथि नै गयो, अब कसले 5-7 जना मान्छेले घिसारेर यताउता हिँड्नुपर्छ, त्यो पनि ठिक छैन। अब बालेन शाह, रवि लामिछाने, सुदन गुरुङ यिनीहरूले एकदम राम्रो गरी काम गरेको छ अहिलेसम्म, अब गर्छन् भन्ने विश्वास छ। यो पुरानो पार्टीले त कहिले पनि माफी पनि दिँदैन र यो पुरानो पार्टी सहमतिमा कहिले पनि आउँदैन।
तर पटक पटक हामी यो फाइल खोल्छौँ, कारवाही गर्छौँ भन्दै आएका पुराना दलहरू आम नेपाली जनताले देखिसकेका छन्। यति बेला पनि नयाँ सरकार बालेन्द्र शाह, रवि लामिछाने अर्थात् राजसपाले ल्याएको सरकारले पनि हामी पुराना गृहबन्धु, टी स्टेट जस्ता, भुटानी शरणार्थी जस्ता यी सबै फाइल खोल्छौँ भनिरहेका छन्। खोल्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
खोल्नेमा एकदम विश्वास छु, एकदम विश्वास छु। उनले खोल्नु पनि पर्छ, खोल्नु पर्छ। ती फाइल जम्मै कति फाइल छन् ती जम्मै फाइल खोलेर त्यसलाई यसनो गर्नै पर्छ।
तर सबैजनाको फाइल खोलेर पक्राउ गर्ने हो भने त नेपालमा रहेको जेलले अटाउँदैन भन्ने हल्ला पनि छ नि।
नभए ज्यादै अत्याचार गर्नेलाई फाँसी नै दिने नि त, किन जम्मा गरेर कोट पारेर राख्नुपर्छ त? जति बदमास गर्छ भने बदमास गर्नेलाई फाँसी दिने नै गर्नुपर्छ, बदमास मान्छेलाई राख्नु हुँदैन।
भनेपछि तपाईँ जस्तो एउटा आमाले पनि चाहनुहुन्छ कि यदि गलत गर्छ भने फाँसी होस्,
गलत गर्नेलाई फाँसी नदिकन त मान्छे सिधिँदै सिधिँदैन।
तर नेपालको संविधानले दिँदैन नि त, कानुनले दिँदैन नि त।
कानुन त बनाउनु पर्यो, बनाएर बदमासलाई जो बदमास छ त्यसलाई ठ्याक्कै राख्नै हुँदैन।
हिजो अन्तर्राष्ट्रिय सन्धिसँग पनि नेपालको कानुन यसरी बाजिएको छ कि मृत्युदण्डको ठिक विपरीत उभिएको नेपालको कानुन छ। अब सबै कुरा संशोधन गर्ने हो भने त सन्धि पनि त संशोधन हुनुपर्ने होला।
अब यो जम्मै कुरा नै कस्तो भनेदेखि अब यो अब उनीहरूले राज्य गर्नु पर्दाखेरि जे गर्दा आफूलाई सजिलो हुन्छ, आफूलाई के गर्दा सजिलो हुन्छ त्यस्तैको चाहिँ कानुन बनाएर तयार पारेको हुनाले गर्दा अब सकुन्जेल यो संशोधन गरेर त्यो कानुन चाहिँ यसो कुनै कुनै ठाउँमा हेरफेर गरेर बनाउनु पर्ने जस्तो चाहिँ देखिन्छ।
अब के भन्छन् भने आमा, देशमा चाहिँ बालेन सरकार छ, तर अड्डा र अदालतमा चाहिँ केपी ओली र शेरबहादुर देउवाको सरकार छ, के अरे वकिल छन् भन्छन् क्या। अब यो बालेन सरकारले समात्ने, उता चाहिँ अदालतले छोड्ने आलो काँचो भयो भन्छन् क्या।
अनि त्यसो भयो भने त्यो वकिलहरूलाई चाहिँ के गर्नुपर्छ? त्यो वकिलले किन फट्टा कुरा गर्यो भनेर त्यो वकिल जुन न्यायाधीशहरू जति छन् नि, ती न्यायाधीशहरूलाई सबैलाई अवकाशै गर्नुपर्छ र मात्रै अनि ठिक्क हुन्छ। अर्को नयाँ राख्नुपर्छ, त्यो खाली गरेर चुप लाएर बस्ने होइन। त्यो जुन जुन फटा कुरा गर्छ, जुन बदमास काम गर्छ न्यायाधीशहरूले, त्यसलाई निकालेर अनि अर्को नयाँ मान्छे चाहिँ राखेर अनिखेर राखेपछि अनि कसै बालेनको नि होइन, रविको पनि होइन, सुदनको नि होइन, ऊ फाल्टो मान्छे आएर चाहिँ न्यायमा सानो ठुलो सानो ठुलोलाई भेदभाव नगरिकन दुईटा कानुन दुईटा कानुन रहनु भएन, कानुन एउटै मात्रै हुनु पर्यो, सबैलाई बराबर हुनु पर्यो।
बाटो।